अहिलेसम्म 500 मिटरभन्दा लामो पुल स्विजरल्यान्डमा भएको हुनाले पनि यो विश्वकै लामो पुल हो भनेर दाबी गरिएको छ र 567 मिटर लामो यो झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ र यो लक्ष्यभन्दा एक वर्ष पहिला नै पुल सम्पन्न भएको छ।
बागलुङ र पर्वत जोड्ने गरी निर्माण भएको विश्वकै लामो झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भएको छ। बागलुङ नगरपालिका 1 रामरेखाबाट पर्वतको कुस्मा नगरपालिका पाङ अदुवाबारी जोड्ने 567 मिटर लामो झोलुङ्गे पुल निर्माण पुरा भएको हो। 2077 चैतमा सम्पन्न गर्ने गरी 2075 चैतमा सम्झौता गरी काम सुरु भएको पुल निर्माण सम्झौता भन्दा एक वर्ष अगावै सकिएको हो। पुलले बागलुङमा पर्यटन प्रवर्धन गर्न सहयोग गर्ने विश्वास गरिएको छ।
सुनौली नाकादेखि लिएर कोरला नाकासम्म जोड्ने यो कालीगण्डकी कोरिडोर रहेको छ। यो त्यो भएको हुनाले यो दुई देशीय अन्तर्देशीय पुलको रूपमा पनि यो अत्यन्त अगाडि चाहिँ बढ्नेछ र स्थानीय मान्छेहरूलाई पनि आवत जावत गर्नका निम्ति, यहाँका उत्पादनहरू बजारसम्म पुर्याउनका निम्ति यो अत्यन्त महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्नेछ भन्ने लागेको छ।
लकडाउन अवधिमा पनि 16 कामदारले नियमित काम गरेपछि पुल निर्माण पुरा भएको ठेकेदार कम्पनीले जानकारी दिएको छ। पुल निर्माणका क्रममा नेपालमै पहिलो पटक प्रयोग गरिएको लट्टा तान्ने चाइनिज प्रविधिको उन्ज मेसिन प्रयोग गरेर लट्टा तानिएको थियो। सो मेसिन सरकारले नै खरिद गरेर बागलुङ पठाएको हो। पुल निर्माणपछि अब मुस्ताङ जाने आन्तरिक तथा बाह्य पर्यटक समेत बागलुङ भएर आउने वातावरण निर्माण भएको छ।
तपाईँको दक्षिण भारत र उत्तर चीनसँग जोडिएको जुन कालीगण्डकी करिडोर छ, यो करिडोरको बिचमा छ। त्यसपछि मध्य पहाडी लोकमार्गसँग सँगै यो हिँडिरहेको छ। यो सन्दर्भले गर्दाखेरि यसको आर्थिक समृद्धिसँग प्रत्यक्ष रूपमा जोडिन्छ यो, किन भन्दा यी दुईटाको केन्द्र भनेको बागलुङ हो।
पुल निर्माणपछि बागलुङ बजारसँग व्यावसायिक सम्बन्ध रहेका कुस्मा नगरपालिका, जलजला गाउँपालिकावासी लगायतका जनताका लागि सहज पहुँच पुगेको छ। कालीगण्डकी नदीमाथि बनेको उक्त पुल बागलुङ प्रवेशद्वार, मालढुङ्गा बजार, मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर सडक खण्डको ठिक माथि रहेकाले पर्यटकीय दृष्टिले महत्त्वपूर्ण हुनेछ। पुल निर्माणमा 6 करोड 91 लाख रुपैयाँ खर्च भएको छ। पुलको प्रति वर्गफिट 4 जना अट्न सक्ने र पुल भरिभराउ भए पनि थेग्न सक्ने क्षमताको छ।
यस पुलको निर्माणसँगै यो पुलको सम्पन्न भएपछि यसले हजारौँ पर्यटकहरू भित्राउनेछ र यसले यस क्षेत्रका जनताको आर्थिक समृद्धिमा पनि यसले अवश्य पनि टेवा पुर्याउने लक्ष्य राखिएको छ। एबी न्युज खबरको लागि राजचन्द्र राजभण्डारी, बागलुङ।